म चाहिँ मिस फुलान्देखि आमा। अब स्पेसली के भनेदेखि हामी महिलाहरू अगाडि बढ्नुपर्छ भन्ने हिसाबले गर्दाखेरि मैले चाहिँ पौढ शिक्षा खोलेको। 5जना तपाईँहरू उपस्थित हुनुहुन्छ। हाम्रो समूह चाहिँ यसरी नै अगाडि बढाउँदै जानुपर्छ र अनुशासन हामीमा पनि जो मान्छे उमेर सानो छ ठुलो होस् नमस्कार गर्नु पर्दैन मिसलाई। खोइ अनि त
यो आमा कसरी मिस भयो?
ए आधा वयसे तपाईँ पनि यता आउनु न, हामी मिल्छौँ।
हा,
यो उमेर गएको हामी आमा बुढी मान्छेहरू चाहिँ नि यो अलिकति शिक्षित हुनुपर्छ भन्ने हिसाबले मैले पौढ शिक्षा खोलेको चाहिँ। आउनु न, आउनु,
म पनि पढ्ने?
पढ्नु पऱ्यो नि त।
ल पख है त, ल के के पढाउने हो?
ल यता 5जना, ल स्टुडेन्ट त बढ्दै जाँदैछ।
होइन, म त मिससँगै बस्छु। मिस मिस
म हाजिर गर्छु है, आफ्नो आफ्नो रोल नम्बर थाहा छ नि? एस मिस भन्ने अनुशासन हो क्या। अनि नउठेर के सुत्नु त, एस मिस भन्ने। Roll number 1 Nira Tripathi, roll number 2 Indira Pokharel, roll number 3 Sangita Bhandari, roll number 4 Lakshmi Shrestha, roll number 5 Masina Gurung. आमाहरू यस्तै तकरा हुन जरुरी छ। आमा यस मिस गर्दा त Ram Ram Ram, very good. Roll number 6 Dipa Niraula.
No miss, पढाउनु सढाउनु छैन। यस मिस, के को यस मिस नि? No miss. ल पढाउनु पर्यो।
ल आज चाहिँ अब क ख त सबैले जान्नु भएको छ नि, जाने छैन भने वर्णमाला किनेर उतै पढ्नु। म एकैचोटि चाहिँ हामीलाई अहिले तत्काल चाहिने काम लाग्ने कुराहरू चाहिँ म सिकाउँछु तपाईँहरूलाई, हुन्छ? सरसफाइमा हामी बुढी मान्छेले पनि ध्यान दिनुपर्छ, हो कि होइन? सरसफाइमा कसरी ध्यान?
सरसफाइमा ध्यान दिनुपर्छ, आफै नुहाएको जस्तो छैन।
अनि मैला मिचिदिनु नि त यता लु, कस्तो खालको विद्यार्थी हो,
कस्तो गला ठुसठुसी हुँदै गएँ म त।
ठिक होला नि त, यतै बसे भए हुन्थ्यो कि। अब हामीले चाहिँ सरसफाइमा चाहिँ कसरी ध्यान दिनु पर्यो भने अब हुन्छ नि, सिगान निस्किन्छ, हामी बुढी मान्छे त चोलले गर्छौँ, लुङ्गी उचाले गर्छौँ, त्यो गर्नु हुँदैन। हामी त्यो यत्रो कागज हुन्छ क्या, त्यसलाई टिस्यु भन्छ, त्यस्तोको सदुपयोगहरू गर्नुपर्छ। रुमाल किन्दा के बिग्रिन्छ? त्यसरी सरसफाइलाई पनि ध्यान दिनुपर्छ। अनि कोही मान्छेहरू हुन्छ नि, हामी सरसफाइको कुरा गर्छौँ, अब हाम्रो गाउँघरलाई सफा गर्नुपर्छ, त्यो बाटामा मान्छे पिसाब फेरिरहेको हुन्छ, हो कि होइन? आँखा सामुन चाहिँ टोइलेट त्यहाँ छ, बाटामा पिसाब फेरेको छ। त्यस्तो मान्छेलाई चाहिँ छोरा मान्छे पिसाब फेरेको छ भने लात्ताले हानेर भित्तामा नक्सा बनाइदिने। छोरी मान्छेहरू चाहिँ बाटा दिलमा बसेको छ भने सिस्नो घारीतिर पुऱ्याइदिने लात्ताले हानेर। ठिक छ? यसरी हाम्रो गाउँ बन्छ कि बन्दैन? बुझिराख्नु भएको छ? घाँटी गए ए यत्रै हो, ठिक छ ठिक छ। र अर्को कुरा, महिला हिंसा धेरै हुन्छ क्या हाम्रो समाजमा नि। अब श्रीमानले श्रीमती कुट्ने अथवा छोरा मान्छेहरूले धेरै छोरी मान्छे हेप्ने हुन्छ नि, त्यति बेला हामी छोरी मान्छेहरू पनि सशक्त हुनुपर्छ। हेर्नु है, यो मैले खोलेको स्कुल, यो पढ शिक्षा अलिक अरूभन्दा खत्रै हो। अब हुन्छ नि, अब श्रीमानले हामीलाई हिर्काउँछ, हेर्नु है कसरी जोगिने तरिका। श्रीमान बक्सिङ हान्छ होइन, बक्सिङ हान्छ, त्यसपछि हामी थापेर बस्ने होइन। हामी छोरी मान्छे पनि के काम, उसले यसरी हान्यो भने हामी यसरी बस्ने, अनि यसरी बसेर आया मारे राम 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 मार्यो मार्यो भन्ने होइन। हामीले पनि बलभन्दा बुद्धि ठुलो भन्छ नि, त्यो बुद्धि चाहिँ लगाएर खुट्टाबाट तानेर चाहिँ घिसारेर चाहिँ पेटो बनाउनु पर्छ। हामी छोरी मान्छेहरू त्यसरी अगाडि बढ्ने। पढा बुझ्दै हुनुहुन्छ?
के हो यो? आमा के भइरहेछ यहाँ?
यो यहाँ के पो भएको थियो?
ल ए अध्यक्षज्यू के हुँदैछ, के हो यो? आज अतिथिहरूमा नि हो,
कुरा नगर मुन्द्रु, कुरा नगर। पौढ शिक्षा पढाइरहनु भएको छ उहाँले।
के हो फुलन्देको आमा यो त?
तपाईँ नि पढ्नु न, म सिकाउँछु क्या, कति ज्ञान गुणका कुरा छ।
लु भयो, पढ्नु परेको छैन, हामीले चाहिने पढिसकेका छौँ। आमा चस्मा पनि के हो यस्तो यो? ओहो
मिस भएपछि त चस्मा लाउनु परेको नि हो कि होइन?
होइन होइन होइन, मैले नबुझे। म एकैछिन ढिला हुँदैमा अहिले तपाईँको प्रौढ शिक्षा चलाउने, भोलि लट्टेले रेस्टुरेन्ट चलाउला। लु आमाहरू हजुरहरू पनि जाउँ।
हजुरहरू अगाडि गएर बसिदिनुहोस्, किनभने यहाँ अरू अतिथि पनि आउनुपर्छ। के गरे यार, यत्रो यहाँ अतिथि आउनुपर्छ, दुनियाँ आउनुपर्छ, के हो यो ताल? म उताबाट नाच्दै आउने आरती टाइगर टिएमटी भन्ने त सबै गयो त आज। ताल एउटा हुन्छ नि, अर्काको कमेडी क्लबमा आएको छ, जबरजस्ती प्रौढ शिक्षा चलाएको छ, पढाएर के गर्नु छ? कति नै आफू चाहिँ धेरै पढाए जस्तो।
होइन होइन मुन्द्रो, अब मिसलाई नै यो टाइगर टिएमटी मुन्द्रेको कमेडी क्लब भन्न लगाउँ न त।
ल भनिदिउँ मिस, आज ल भन्नु, म यहाँ बस्छु, ल भन्नुहोस्, ल ल
त्यो गीत म्युजिक बजाइदिनु त। मुन्द्रेले ल के के भने जस्तो, मुन्द्रेको भन्दा डान्स मेरो राम्रो पनि हुन्छ।
ल ल।
हजुर हजुर, यहाँहरू सबैलाई स्वागत छ। आरती टाइगर टिएमटी मुन्द्रेको कमेडी क्लबमा सबैलाई स्वागत छ। हेर्नुभयो,
होइन, हान्ने गोरुले जस्तो के हो त्यो?
के हो यस्तो स्वागत त अहिलेसम्म मैले जिन्दगीमा देखाएको थिइनँ। ल राम्रै देखियो हजुरको स्वागत।
जसरी भए पनि मान्छे हँसाउनु थियो, कति हाँसे सुन्नुभयो। It is logical power. या ल,
अब फुलन्देको आमा यसो गर, यसो गर, ठिकै छ, बाहिर गएर यो अब यो साडी, यो तपाईँको साडी चोलो सोलो यो खोलेर ठिक पारिदिनु।
चोलो त खोल्ने, सोलो भन्ने चाहिँ क्या हो? चोलो खोल्ने थियो त सोलो खोल्ने।
होइन, मैले गर्ने काम सबैले उसले गर्छ, उसको काम पनि मैले गर्नु पऱ्यो नि त। अब म साडी चोलो लाएर आउँछु, हजुरले यसरी आरती टाइगर टिएमटी भन्नु थाल्नु।
साडी लाउँदा कस्तो देखिन्छ होला एकचोटि कल्पना गर्नु त।
अब यहाँलाई नि कौन छ कतिले देखिया छ।
म जातिको राम्रो त कोही पनि छैन, नहोस् पनि। Excuse me,